तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
अमेरिकाकी एक नम्बर साउनीलाई के थाहा त नि लुकेर आउनेलाई पानमा फरक छ।
हे मलाई हेरी भन्दिन टोलाउ है, तिजा छ दरखान बोलाउ है, पानमा पराग छ।
चाँडै पछि म कति रुनी हो, तिहारसम्मै बस्दै नि हुने हो, पानमा फरक छ।
हे सुख दुख जे भानी सारम, एक महिना छ बसेर बात मारम, पानमा पराग छ।
के पठाउन पर्थ्यो र आज, हाँस्दै हुन्छ भेट हुँदा ज्वाइँ राजा, पानमा फरक छ।
हे पहिला गाउँमा चुइने घर थियो, थाहा छ दाइको सुन लाउने रहर थियो, पानमा पराग छ।
के भाउ खोज्नु कोसेली पाउँदा नि, पित्तल भन्छन् मैले सुन लाउँदा नि, पानमा फरक छ, फरक छ, बोल्नै मलाई छैन एकान्छी दिमाग खराब छ।
हे सपनाको देशैमा गएकी छ, तिम्रै बहिनी कमाउने भाकी छ, पानमा पराग छ, पराग छ, बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ।
नेपाल रोधी घर।
सबैको जय होस्। म हरि बोहरा। जसको हड्डी खिएको छ, नसा च्यापिएको छ, उकालो ओह्रालो झर्न गाह्रो भएको छ, जिन्दगीको अन्तिम क्षणमा पुगे कट्या कट्या गर्छ, रमरम झमझम गर्छ भने अब आत्तिनु पर्दैन। जय होस् जडीबुटी औषधि खाने र लगाउने प्रयोग गर्नुहोस्। समस्याको समाधान सहीमा सही हुनेछ। बगेको नम्बरमा आजै टेलिफोन गर्नु, नेपालभरि कुरियरको व्यवस्था गरिदिन्छौँ। सबैको जय होस्।
नेपाल रोधी घर।
नेपाली लोकधोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुतिमा रहेको यिनै पद्धति घरको आजको यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन एचडी, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज पनि वाद्य यन्त्रमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ खगेन्द्र विश्वकर्मा, बाँसुरीमा हुनुहुन्छ दिनेश रामदाम, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ क्षितिज गुरुङ, ढोलकमा हुनुहुन्छ मदन थापा र जोरमादलमा हुनुहुन्छ दीपक माझी र रेवण विश्वकर्मा। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाली घरको आजको यो मञ्च यसै पनि विशेष छ। म यहाँहरूलाई भरपुर साङ्गीतिक मनोरञ्जन प्रदान गराउनका निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूको स्वागततर्फ लाग्छु। नेपाल आएको यो सुनौलो अवसरलाई सदुपयोग गर्दै आज हाम्रो साथमा हामीले दुःख दिएका छौँ बहुचर्चित गायिका, विशेष गरी पछिल्लो समय हामी सबैको सपनाको देश अमेरिकालाई कर्मथलो बनाउँदै नेपाली गीत सङ्गीत क्षेत्रलाई अनवरत रूपमा अगाडि बढाइरहनु भएकी सुप्रसिद्ध गायिका र संस्थागत हिसाबमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अमेरिका शाखाकी प्रथम उपाध्यक्ष र अमेरिकन कलाकार सङ्घकी पूर्व अध्यक्ष समेत हुनुहुन्छ हाम्रो अग्रज गायिका आदरणीय निशा सुनार हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र आदरणीय निशा दिदीलाई साथ दिनको लागि गायिका द्वय बालिका तामाङ त्यसै गरी गोमा हिमाली हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ। साथमा धेरै आदरणीय दिदीबहिनीहरूको बाक्लो उपस्थिति छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। र निशा दिदीसँग आज आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ र दाइले मलाई पहिल्यै जानकारी गराइसक्नु भएको छ। निशा दिदीसँग चाहिँ मेरो आज पहिलोचोटि, मेरो चाहिँ दिदी फेरि आदरणीय हामी सबैका अभिभावक, नेपाली लोकदोहोरी क्षेत्रका एक जिउँदो इतिहास, लोक स्वर सम्राट, सुप्रसिद्ध गायक सर्जक आदरणीय राजु परियार दाई हाम्रो साथमा धेरै धेरै स्वागत छ। र राजु दाईलाई स्वरमा सुर भरेर साथ दिनको लागि गायक द्वय सुवास रेग्मी अनि हिमाल विश्वकर्मा हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ। र साथमा हाम्रो अभिभावकहरू नेपाली गीत सङ्गीतलाई नेपाली घरलाई माया गरेर धेरै टाढा टाढादेखि पाल्नुहुन्छ र योभन्दा अगाडिदेखि धेरै हामीलाई साथ सहयोग हौसला र उहाँकै पालिका वडा गाउँ बस्तीमा पनि हामी पुग्ने अवसर मिलेको थियो। नेपालको टिम नै विशेष गरी त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय विकास प्रेमी कला प्रेमी युवा नेता भन्छु मैले कपिलदेव सिमखडा हाम्रो साथमा हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत छ। साथमा नेपाली कलाकार गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुने हाम्रो बासु सिमखडा दाई, यहाँलाई पनि धेरै धेरै स्वागत छ। अनि साथमा विजय शर्मा दाई मोडल पनि हुनुहुन्छ है, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र हाम्रो गम्भीर भाइ पछिल्लो समय गीत सङ्गीतमा सङ्घर्षरत एक नाम हो। साथमा पाल्नुहुने सबै सबै बुवाहरू दाई दिदीबहिनीहरू सबै सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान छ। र आज पहिलो पटक सौभाग्यले हामीले निशा दिदीलाई नेपालमा पाएका छौँ। हुन त यो कार्यक्रम देश विदेश गाउँ बस्ती कुना कन्दरा संसारभरबाट निहालिरहनु भएको छ। यहाँको यो छोटो नेपाल बसाइमा हामीले दुःख दिएर यहाँसम्म बोलाएका छौँ। फेरि पनि यहाँलाई सर्वप्रथम धेरै धेरै स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम टिमलाई मलाई सम्झेर यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही पनि लोकदोहोरीका राजा मेरो राजु दाई, हामीले त उहाँबाट सिक्नुपर्ने धेरै चिजहरू छ। आज लोकदोहोरीको स्वर सम्राट हुनुहुन्छ दाई। अनि दाईसँग अमेरिकामा पनि धेरै वर्षपछि, पहिला त म कति कार्यक्रमहरूमा हामी सँगसँगै हिँड्थ्यौँ, दाईहरूले बद्री दाई राजु दाईले हामीलाई गाइड गर्दै हिँडालेको मान्छे हो हामी, उहाँहरूबाट धेरै कुरा सिकेका छौँ। अनि अस्ति अमेरिकामा पनि भेट भयो राजु दाईसँग, राजु दाईको ग्रान्ड सो भयो, न्युयोर्कमै 3-4वटा सो भयो, कति हो कति हाम्रो चन्द्र शर्मा पनि जानुभएको थियो, उहाँहरूको चाहिँ super hit super duper hit कार्यक्रम चाहिँ अमेरिकामा भएको थियो। अझै पनि राजु परियारजीको अझै ठाउँ ठाउँमा अझै पुग्नु भएको छैन, उहाँ सबैले प्रतीक्षा गरिरहेछन् उहाँ पनि। राजु भनेको राजु नै हुन्।
दिदीसँग थोरै हिजा सङ्घर्षका दिन दोहोरी साँझदेखि अहिले अमेरिकासम्मको यात्रा अनि यहाँको साङ्गीतिक यात्रा, विशेष त अझ प्रत्यक्ष दोहोरी धेरै सुनेको हेरेको हामीले दिदीलाई अहिलेको यात्रा कसरी अगाडि बढाइरहनु भएको छ अमेरिकामा रहँदा, अहिले नेपाल आएको बेलामा पनि अत्यन्तै व्यस्त हुनुहुन्छ।
हजुर, आज चाहिँ म फर्स्ट टाइम यहाँ आएको छु। आफ्नै दोहोरीको माया लाग्छ, आफ्नै फिल्डको माया लाग्छ मलाई। मेरो विष्णु भाइ क्यामेराम्यान हुनुहुन्छ, सुरुदेखि नै स्ट्रगल पिरियडदेखि नै भाइहरू म भिडियो सिडियो गर्दा उहाँहरूले एकदम साथ दिनुभएको थियो। कृष्ण फिल्ममा हामी सँगसँगै काम गर्थ्यौँ, शङ्करजीसँग उहाँहरूले धेरै भिडियोहरू गर्नुभएको छ। अनि सङ्घर्ष अब अहिले चाहिँ के छ भने तिजको गीत आउँदैछ मेरो, रेकर्डिङमा बिजी छु। दुईवटा गीत आउँदैछ, एउटा गीत चाहिँ खेम भाइसँग, अर्को चाहिँ प्रकाश सपुतसँग, दुईवटा गीत आउँदैछ। अब नेक्स्ट गीत पनि गरेर जान्छु, त्यो चाहिँ राजु दाई र बद्री दाईमा भर पर्छ कति छिटो बनाउँछन् भन्ने।
भनेपछि
अनि अर्को वर्ष चाहिँ हामी सबैजनाले बनाउने, फेरि अर्को वर्ष नै आउँछ।
यसपालि तिज नेपालमै हुन्छ हजुरको?
हजुर, नेपालमै हुन्छ।
ल, तिजसँगै मनाएर कर्मथलो फर्कँदै हुनुहुन्छ। यो मिठो गफगाफ हामी कन्टिन्यू गर्ने नै छौँ। नेपाल हृदय घरको यो मञ्चमा हामीले अतिथिहरूलाई निमन्त्रणा गरिसके पछाडि पहिलो पटक पाल्नुहुने कलाकारहरूलाई खादाद्वारा स्वागत गर्ने एउटा संस्कार बसालेका छौँ। सोही क्रमलाई निरन्तरता दिन्छौँ र आज हामी दोहोरी सुन्छौँ, सुनाउँछौँ र बहिनी बालिकालाई आदरणीय दिजूलाई खादाद्वारा स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद छ। राजा, हामीले अत्यन्तै सुपर डुपर हिट भएको आदरणीय निशा दिदी, त्यसै गरी सुपरस्टार भुवन केसीले गाउनुभएको चन्द्र शर्माले आदरणीय हाम्रो अग्रज हाल युकेमा हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झना र सम्मान छ। त्यसै गरी यामु शर्मा जो अमेरिकै बस्नुहुन्छ, हाम्रो अग्रज सर्जक गायक यामु शर्माको लय अनि चन्द्र शर्माको शब्दमा रहेको आदरणीय निशा सुनार, त्यसै गरी सुपरस्टार भुवन केसीले गाउनुभएको बहुचर्चित भाका पानमा पराग छ। सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आज हामी सोही भाकामा रमाइलो गर्छौँ।
रिसमा पनि म भन्दा रिसलाई बोलीबाटै स्वागत छ निशालाई। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ। मबाट रिसालाई बोलीबाटै स्वागत छ निशालाई। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ। पराग छ, बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ।
हे खोजी वास्ता केही पनि छैन, मको त भइसक्यो एक महिना। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब छ, केही पनि छैन, मको त भइसक्यो एक महिना। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ, पराग छ, बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब छ।
अमेरिकाकी एक नम्बर साउनीलाई के थाहा त नि लुकेर आउनेलाई। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ। एक नम्बर साउनीलाई के थाहा त नि लुकेर आउनेलाई। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ। पराग छ, बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ।
हे फर्के अस्ति तिम्रो घर ढुकेर, आफै बरु बस्या थियौ लुकेर। पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब छ, तिम्रो घर ढुकेर आफै बरु बस्या थियौ लुकेर।
आहा ल है
पानमा पराग छ पराग छ, बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ, पराग छ, बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब।
आहो आहा
के पिर भो र लुकेको होइन, अझै बसै छ रे एक महिना पानमा पराग छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ लुकेको होइन अझै बसै छ रे एक महिना पानमा पराग छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ।
हे आएको एक महिना भेट हाम्रो भा छैन, कोसेली ल्याथे दिन नि पा छैन। पानमा पराग छ पराग छ बोल्नै मन छैन, हे कान्छा दिमाग खराब छ। भेट हाम्रो भा छैन, कोसेली ल्याथे दिन नि पा छैन। पानमा पराग छ पराग छ बोल्नै मन छैन, हे कान्छा दिमाग खराब छ। पराग छ बोल्नै मन छैन, हे राजु दिमाग खराब छ।
धनायो परदेशी चेली आयो चेली चाहिँदैन कोसेली। पानमा पराग छ पराग छ बोल्नै मन छैन के दिमाग खराब छ। परदेशी चेली आयो चेली चाहिँदैन कोसेली। पानमा पराग छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ।
हे मलाई हेरी भन्दिन टोलाउ है, तिज छ दरखान बोलाउ है।
आउँछ चाडबाड माइतीलाई रुवाउन, वर्षौँ भाथ्यो नपाएको दर्खाउन। पानमा पराग छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ। माइतीलाई रुवाउन वर्षौँ भाथ्यो नपाएको दर्खाउन। पानमा पराग छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ पराग छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ।
हे खुसी होला तिजको दर खुवाउँदा त, याद आउँछ दाइ चाड पर्व आउँदा त। पानमा पराग छ पराग छ बोल्नै मन छैन, हे कान्छा दिमाग खराब।
पछि म कति रुनी हो, तिहारसम्मै बस्दै नि हुने हो। पानमा पराग छ पराग छ बोल्नैमा छैन, एकान्छी दिमाग खराब छ। म कति रुनी हो, तिहारसम्म बस्दै नि हुने हो। पानमा पराग छ पराग छ बोल्नैमा छैन, एकान्छी दिमाग खराब छ। पराग छ बोल्नैमा छैन, एकान्छी दिमाग खराब छ।
हे मन र माया सधैँ नै यता जानै पर्ने छ दाजु बाध्यता। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। हेर यता जानै पर्ने छ दाजु बाध्यता। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ।
5 वर्षमा एक पटक आउने, दुःख सुख साट्न नि नपाउने। पानमा पराग छ पराग छ बोल्नैमा छैन, एकान्छी दिमाग खराब छ। एक पटक आउने, दुःख सुख साट्न नि नपाउने। पानमा पराग छ पराग छ बोल्न मन छैन, एकान्छी दिमाग खराब छ। पराग छ बोल्न मन छैन, एकान्छी दिमाग खराब छ।
हे सुख दुःख जे भानी सारम, एक महिना छ बसेर बात मारम। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ। सबै चिज सारम, एक महिना छ बसेर बात मारम। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ।
धेरै कुरा गर्नु थियो आज, कति यादै होलान् त्यहाँ ज्वाइँ राजा। पानमा पराग छ पराग छ बोल्नै मन छैन, एकान्छी दिमाग खराब छ। गर्नु थियो आज, कति यादै होलान् त्यहाँ ज्वाइँ राजा। पानमा पराग छ पराग छ बोल्न मन छैन, एकान्छी दिमाग खराब छ। पराग छ बोल्न मन छैन, एकान्छी दिमाग खराब छ।
हे उनले भन्थे भनेको
के पठाउन पर्थ्यो र आज, हाँस्दै हुन्छ भेट हुँदा ज्वाइँ राजा। पानमा फरक छ फरक छ बोल्नैमा छैन, ए कान्छी दिमाग खराब छ। पर्थ्यो र आज, हाँस्दै हुन्छ भेट हुँदा ज्वाइँ राजा। पानमा फरक छ फरक छ बोल्नैमा छैन, ए कान्छी दिमाग खराब छ। फरक छ बोल्नैमा छैन, ए कान्छी दिमाग खराब छ।
हे सुन पठा छन् दुई तोला जति छ, तिम्रो माया ज्वाइँ साहबलाई कति छ। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। दुई तोला जति छ, तिम्रो माया ज्वाइँ साहबलाई कति छ। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब।
किन तोला पठाएका होला, सुनको बट्टा त्यहीँ राख नखोला। पानमा फरक छ फरक छ बोल्नैमा ला छैन, ए कान्छी दिमाग खराब छ। पठाएका होला सुनको बट्टा त्यहीँ राख नखोला। पानमा फरक छ फरक छ बोल्नैमा ला छैन, ए कान्छी दिमाग खराब छ। फरक छ बोल्नैमा ला छैन, ए कान्छी दिमाग खराब छ।
हे पहिला गाउँमा चुइने घर थियो, थाहा छ दाइको सुन लाउने रहर थियो। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। चुइने घर थियो, थाहा छ दाइको सुन लाउने रहर थियो। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ।
पोहोर औँला भर्या थिए सुनैले, फर्केर नि हेरेनन् कुनैले। पानमा फरक छ फरक छ बोल्नैमा ला छैन, ए कान्छी दिमाग खराब छ। भर्या थिए सुनैले, फर्केर नि हेरेनन् कुनैले। पानमा फरक छ फरक छ बोल्नैमा ला छैन, ए कान्छी दिमाग खराब छ। फरक छ बोल्नैमा ला छैन, ए कान्छी दिमाग खराब छ।
हे दाइको गला भरिदिउला सुनैले, फेरि फर्की हेर्ने छिन् उनैले। पानमा पराग छ पराग छ बोल्नै
खोज्नुको चेली पाउँदा नि पित्तल भन्छन् मैले सुन लाउँदा नि। पानमा फरक छ फरक छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ। कोसेली पाउँदा नि पित्तल भन्छन् मैले सुन लाउँदा नि। पानमा फरक छ फरक छ बोल्न मन छैन एकान्छी दिमाग खराब छ। फरक छ बोल्न मन छैन एकान्छी दिमाग खराब छ।
हे सानो चित्त नगराउ दाजु, दोहोरी गीतको सुनाइ हौ ए राजु। पानमा पराछ पराछ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। नबनाऊ दाजु दोहोरी गीतको सुनाइ हौ ए दाजु। पानमा पराछ पराछ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। पराछ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ।
हिरा मोती सुन भन पितल बहिनी भेटे यसै मन शीतल। पानमा फरक छ फरक छ बोल्नै मन लाग्दैन एकान्छी दिमाग खराब छ। सुन भन पितल बहिनी भेटे यसै मन शीतल। पानमा फरक छ फरक छ बोल्न मन छैन एकान्छी दिमाग खराब छ। फरक छ बोल्न मन छैन एकान्छी दिमाग खराब छ।
हे धन्न सुन त जोगाए जोरे, आइफोन पनि किन्द्या थिए हुई छोरे। पानमा पराछ पराछ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ। जोगाए सोरे आइफोन पनि किन्या थिए हुई छोरे। पानमा पराछ पराछ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ।
ल है ल है
पराछ बोल्नै मन लाग्दैन, हे कान्छा दिमाग खराब छ।
आहा शाबास।
त्यस्ता आइफोन बुझ्नलाई ढिलो, बोटनवाला मोबाइल सजिलो। पानमा फरक छ फरक छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ। बुझ्नलाई ढिलो बोटनवाला मोबाइल सजिलो। पानमा फरक छ फरक छ बोल्नै मन छैन एकान्छी दिमाग खराब छ। फरक छ बोल्न मन छैन एकान्छी दिमाग खराब छ।
हे गीत गाएरै कमाछौ टन्न धन, गिफ्ट लिन नि मान्दैनौ ठुलो मन। पानमा पराछ पराछ बोल्नै मन
जीवन बादल र असिना, बहिनी ज्वाइँको के खानु पसिना। पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे कान्छी दिमाग खराब छ। बादल र असिना, बहिनी ज्वाइँको के खानु पसिना। पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे कान्छी दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्छैन, हे कान्छी दिमाग खराब छ।
हे सपनाको देशैमा गएकी छ, तिम्रै बहिनी कमाउने भाकी छ। पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे दाजु दिमाग खराब छ। देशैमा गएकी छ, तिम्रै बहिनी कमाउने भाकी छ। पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे कान्छा दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्छैन, हे राजु दिमाग खराब छ।
के आश गर्नु मन मात्रै भाकीलाई, कुटुम्बको घर धन्न गाकीलाई। पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे कान्छी दिमाग खराब छ। मन मात्रै भाकीलाई, कुटुम्बको घर धन्न गाकीलाई। पानमा पराग छ पराग छ बोल्न मन लाग्छैन, हे कान्छी दिमाग खराब छ। पराग छ बोल्न मन लाग्छैन, हे कान्छी दिमाग खराब छ।
हे धेरै पछि गीत गाउन आएका, मेरा माइती क्या ठुलो मन भएका। पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे कान्छा दिमाग खराब छ। गीत गाउन आएका, मेरा माइती क्या ठुलो मन भएका।
पानमा पराग छ पराग छ बोल्न मन लाग्छैन,
हे कान्छा
दिमाग खराब छ। पराग छ बोल्न मन लाग्छैन,
हे राजु
दिमाग खराब छ। पराग छ बोल्न मन लाग्छैन, हे कान्छी दिमाग खराब छ। पराग छ बोल्न मन लाग्छैन, हे कान्छी दिमाग खराब छ।
पानमा पराग छ, बोल्नै मन लाग्दैन, दिमाग खराब छ। वास्तवमा आज चेलीबेटी अनि माइती बिचको यो रमाइलो कुराकानी र चेलीबेटीहरू जति सुख सहेल पाए, जति सम्पत्ति कमाए, जति धनी भए माइती त्यति नै खुसी हुने गर्दछन्। र चेलीबेटी जतिसुकै धनी भए पनि, माइती जतिसुकै गरिब भए पनि माइतीको नजरमा चेली जहिले पनि सानै लाग्छ। र दाइले कुनै पनि उपहारहरू स्वीकार गर्नु भएन, हामी यति यसै ठिक छ, चेलीबेटीको कुटुम्बको लिन हुँदैन, खान हुँदैन भन्ने कुरा सन्देश यो गीत मार्फत दिन खोजिएको थियो। धेरै धन्यवाद आदरणीय राजु दाई, साथमा निशा दिदी, धेरै धेरै धन्यवाद छ। यो रमाइलो प्रसङ्गवश आजको दोहोरी टुङ्गिएको छ। जाँदा जाँदै यी नेपाल घर संसारभरबाट निहालिरहनु भएको छ हाम्रा दर्शकवृन्दहरूलाई, यहाँको अमेरिकादेखि नेपालसम्मका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद, यो टिमलाई धन्यवाद अनि राजु दाईलाई। वास्तवमा भन्यो भने दोहोरी गीत चाहिँ अलिकति त्यो पानमा पराग छ, ठेको अर्को थियो, शब्द अर्को हुन पुग्यो, किनभने यो नेचुरल चिज हो। म अलिकति इमोसनल भएँ, धेरै पछि आएको है आफ्नो पेसामा अनि आफ्नो सिनियर दाईहरूसँग पहिला सुख दुःख काटेको छेरहरू याद आयो, गाउँदा गाउँदै अलिकति मन पनि भारी भयो। वास्तवमा भन्यो भने राजु दाई, बद्री दाईहरू मेरो माइती नै हुन्। देश विदेशमा हेर्नुहुने दर्शकहरूलाई माया गरिदिनु। यसरी नै हाम्रो नेपाली कलाकारहरू अहिले के देश विदेश जहाँ पनि गइरहेछन्, गीत गाएरै सर्वाधिक हुन सकेका छन्, त्यो जति ठुलो कुरा केही होइन, होइन। विशेष अरू दोहोरी फिल्डको मान्छेहरू कति राम्रो भएको छ, कति कलाकारलाई कहिलेकाहीँ त मलाई पछुतो लाग्छ, म छिटै गएर त अमेरिका बसेन भनेर होइन। केही बाध्यताले अब नानी सानी छिन्, उनको स्कुल फिनिस सबै सिद्धिएपछि म पनि ब्याक टु नेपालै हो, आफ्नै पेसामा यति खुसी छौँ होइन। Thank you very much. अनि अर्को कुरा चाहिँ म धेरै वर्षपछि आएर फेरि गीत गरेको छु हाम्रो अहिलेका सुपरस्टार खेम सेन्चुरी भाइसँग अनि प्रकाश सपुतसँग। अब अर्को गीत आउँदैछ हाम्रा लोक सम्राटहरूसँग पनि। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for all. Thank you बा।
हस्, धेरै धेरै धन्यवाद छ र यहाँको आउँदै गरेका गीतहरू पनि सुपर डुपर हिट होस्, धेरै धेरै सफलताको शुभकामना छ। स्वर सम्राट आदरणीय दाईको गरुङ्गो महँगो शब्द केही हाम्रो चेलीबेटीहरूको लागि तिज नजिकै छ।
धन्यवाद मेरो प्यारो भाइ बालकुमार श्रेष्ठज्यूलाई। अवश्य पनि म यहाँ नेपाल आइरहँदाखेरिमा धेरै कुराहरू सोच्ने गर्छु। यति धेरै दिदीबहिनीहरू आउनुहुन्छ, दाजुभाइहरू आउनुहुन्छ, नेपाली लोकसङ्गीतलाई माया गरेर आउनुभएको मैले पाउँछु। वाद्यवादकज्यूहरू एकदम उत्कृष्ट, यहाँहरूको वादनमा म रमाउन पाउँछु। वाद्यवादकज्यूहरूलाई पनि सम्मान छ। र जति पनि यो च्यानल हेरेर बस्नु भएको छ सम्पूर्णमा देश विदेशमा रहनुहुने, विशेष त यो हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो बहिनी निशा अमेरिकाबाट नेपाल आउनुभयो, तिजको सेरोफेरो पारेर। म त चाहन्छु बहिनीले तिहार पनि यतै मनाइदिए हुन्थ्यो, हामीलाई झिलिमिली बनाइदिए हुन्थ्यो, होइन?
सम्झे एक दिन त आउँछ दाइ।
पक्कै पनि जहीँ आफै कलाकारिताको क्षेत्रको सर्वोत्कृष्ट कलाकार बहिनी, त्यस्तै तपाईँहरूको एउटा साङ्गीतिक फ्यामिली पारिवारिक त्यस्तै राम्रो छ। म त्यहाँ गएर बस्ने अवसर पनि पाएँ, ज्वाइँ बहिनीको अवस्था पनि बुझ्न पाएँ। धेरै खुसी भएर आएँ म, है, धेरै खुसी भएर आएँ।
Thank you दाइ,
अझै प्रगतिको कामना। हिजो त बितेर गए, अब आज ठिक छ, जे छ ठिक छ, भोलि उत्कृष्ट हुनुपर्छ, यो मेरो चाहना छ हो, होइन?
thank you दाइ, कति राम्रो।
र बहिनीले अब म फर्किन्छु भन्दा पनि मैले पत्याउँदिनँ, परदेशको ठाउँ हो, तर वर्षमा एकचोटि आइदिए पुग्छ बहिनी, फर्किरहनु पर्दैन, होइन?
सधैँ अफकोर्स दाइ आउँछु।
लोकदोहोरी तपाईँ हामीले नै हिजो सङ्घर्ष गरेर आयो, हाम्रो अग्रजहरूले यहाँसम्म ल्याउनु भयो, अग्रजहरूबाट फेरि हामीले अलिकति केही गऱ्यौँ कि जस्तो लाग्छ।
त्यही भएर त उहाँ पनि अब हाम्रो दोहोरी प्रतिष्ठान अब पहिलोचोटि दर्ता भएको छ।
त्यस एकदम खुसी लागेको छ।
हाम्रो उदय भट्टराईजी अध्यक्ष हुनुहुन्छ।
हो, यो सम्पूर्ण कार्य समितिलाई मेरो हार्दिक बधाई छ, अमेरिकाका जति पनि नभए यो कार्य समितिलाई उदय
Thank you. हामी जहाँ गए पनि, हामी विदेशमा गए नि आफ्नो कला संस्कृति बिर्सेको छैनौँ होइन।
धन्यवाद। मैले देखिसकेँ,
दाईहरू नि बेला बेलामा जानुहुन्छ, सबै कलाकारहरू त्यहाँ भेटघाट भइरहन्छ हाम्रो समय मिलेसम्म।
होइन ठिक छ। म भावी दिनमा पनि बहिनीसँग उत्कृष्ट अघि नै वचन भइरहेको छ, बद्रीजी म आफू रहेर एउटा
त्यही त दाईले गीत बनाउनु भएको छ एउटा, कहिले हो त पालो आउने?
होइन आउँछ पालो, यो नेपालको पालो छिटो आउँछ, यहाँ विदेश जस्तो छिटै नेपालमा चाहिँ त्यो धेरै टाढा पुग्नु पर्दैन नि त, उहाँ जस्तो 4 घन्टा 5 घन्टा प्लेनमा पुग्नु परेन, होइन?
छिट्टै छिटै हेऱ्यो नि छिटै रेकर्ड हुनु पर्यो।
यहाँ त एकैछिनमा भेटिन्छ दाजुबहिनी। आशा गरौँ बहिनी निशासँग हाम्रो फेरि अर्को साङ्गीतिक सहकार्य हुनेछ। सबैको जय होस्, सबैको मङ्गलमय होस्।
Thank you. अनि एउटा कुरा भन्न चाहे, मलाई अमेरिकाबाट सूर्य गुरुङ दाईले चाहिँ राजुसँग चाहिँ जसरी दोहोरी गाएर आउनु भन्नुभएको थियो।
ल, हाम्रो सूर्य गुरुङ सरलाई पनि धेरै धन्यवाद छ। हामीलाई हेर्दै हुनुहुन्छ भने विशेष यहाँकै लागि भयो आजको एपिसोड र हामीले धेरै सम्झ्यौँ नेपाली लोकदोहोरी क्षेत्रका महानायक आदरणीय शंकर बिसी दाई भन्छु मैले, हाल अमेरिका हुनुहुन्छ उहाँ र यी नेपाल घरको स्थापना कालमा उहाँको योगदान ठुलो छ। उहाँहरूको उपस्थितिमा गाइएको दोहोरी आज पनि नयाँ नै लाग्छ, जतिपटक सुन्दाखेरि पनि त्यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो। शङ्कर दाईलाई पनि यहीँबाट उच्च सम्मान व्यक्त गर्दै आजको मेलोबाट छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारजीहरू, छायाङ्कन बाटोमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा अभिषेक लम्साल, मेकअप आर्टिस्ट बहिनी अनिसा, भान्सामा हाम्रो सागरजी, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
सबैको जय होस्। म हरि बोहरा। जसको हड्डी खिएको छ, नसा च्यापिएको छ, उकालो ओह्रालो झर्न गाह्रो भएको छ, जिन्दगीको अन्तिम क्षणमा पुगे कट्या कट्या गर्छ, रमरम झमझम गर्छ भने अब आत्तिनु पर्दैन। जय होस् जडीबुटी औषधि खाने र लगाउने प्रयोग गर्नुहोस्। समस्याको समाधान सहीमा सही हुनेछ। बगेको नम्बरमा आजै टेलिफोन गर्नु, नेपालभरि कुरियरको व्यवस्था गरिदिन्छौँ। सबैको जय।
नेपाल रोधी घर।
5 वर्षमा एक पटक आउने, दुःख सुख साट्न नि नपाउने, पानमा फरक छ फरक छ बोल्नै मन छैन, एकान्छी दिमाग खराब छ। एक पटक आउने, दुःख सुख साट्न नि नपाउने, पानमा फरक छ फरक छ बोल्नै मन छैन, एकान्छी दिमाग खराब छ फरक छ बोल्नै मन छैन, एकान्छी दिमाग खराब छ।
हे सुख दुःख जे भानी सारम, एक महिना छ बसेर बात मारम। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ। सबै चिज सारम, एक महिना छ बसेर बात मारम। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ। पराग छ बोल्नै मन लाग्दैन, हे दाजु दिमाग खराब छ।
धेरै कुरा गर्नु थियो आज, कति यादै होलान् त्यहाँ ज्वाइँ राजा। पानमा फरक छ फरक छ बोल्नै मन छैन, एकान्छी दिमाग खराब छ। गर्नु थियो आज, कति यादै होलान् त्यहाँ ज्वाइँ राजा। पानमा फरक छ फरक छ बोल्न मन छैन, एकान्छी दिमाग खराब छ। फरक छ बोल्न मन छैन, एकान्छी दिमाग खराब छ।
हे उनले भन्थे भनेको मान पठाएका छन् जेठानलाई सम्झना। पानमा पराग छ पराग छ बोल्नै मन छैन, हे कान्छा दिमाग खराब छ। भनेको मान पठाएका छन् जेठानलाई सम्झना। पानमा पराग छ पराग छ बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब छ।
हो र ल हो,
पराग छ बोल्नै मन लाग्दैन, हे राजु दिमाग खराब छ।
साबास साबास ल हो हो के पठाउन पर्थ्यो र आज, हाँस्दै हुन्छ भेट हुँदा ज्वाइँ राजा। पानमा फरक छ फरक छ बोल्नै मन छैन, एकान्छी दिमाग खराब छ। पर्थ्यो र आज, भेट हुँदा